Hello and welcome back to my channel साथीहरू। आज चाहिँ म दोमुखा आइपुगिसकेको छु होइन। यो चाहिँ म चाहिँ यहाँ अब यो माइधारमा हामी चाहिँ यताबाट आएको होइन, यताबाट आएको नि त दमकबाट। सो यहाँनिर चाहिँ यो चाहिँ दोमुखा जाने गेटमा चाहिँ अब यहाँबाट चाहिँ हामी दोमुखा जान्छौँ होइन। रमाइलो भइरहेछ। अनि म चाहिँ मेरो स्कुलको साथी चाहिँ लगभग हामी 3-4 वर्षैपछि भेटेको होला। अनि हामी चाहिँ यहाँ आइरहेछौँ। सो अब हामी जान रेडी। हामी चाहिँ अब अटोमा चढेर यहाँबाट जान्छौँ। म चाहिँ यहाँ अगाडितिरै बसेँ होइन। अनि अब यहाँबाट चाहिँ हामी अटो चढेर जाँदैछौँ। यस्तो बिजोकले बसेँ म। यहाँबाट हुँदै चाहिँ त्यो पहाड छेउमा हो नि त दोमुखा।
त्यहाँ पानीमा
यसरी रमाइलो हेर्नु न, यहाँनिर जङ्गल पनि रहेछ।
स्विमिङ गरेर आएको म त्यत्तिकै
जङ्गल हुँदै अब म चाहिँ यस्तो बिजोकले बसिरहेको छु यहाँनिर, पक्रेर लडिन्छ कि जस्तो भइसक्यो होइन साथीहरू। त्यो पहाडको फेदीमा चाहिँ दोमुखा माई खोलाको चाहिँ यहाँनिर हेर्नु न, नेपालको झन्डा पनि दाइले अटोमा मजाले झम्काइदिनु भएको रहेछ। यो भ्यू हेर्दै चाहिँ हामी जाँदैछौँ। अब चाहिँ पुग्नै लाग्यौँ दोमुखा। दोमुखा चाहिँ माई खोलाको जे होस् माई खोला चाहिँ यहीँबाट जान्छ, दोमुखा हुँदै नै जान्छ। त्यो चुलीको छेउमा चाहिँ खोला छ नि, हामी चाहिँ त्यसैको लागि हो, त्यही भएर नै दोमुखा चाहिँ एकदम प्रचलित छ। फाइनली साथीहरू हामी चाहिँ दोमुखा आइपुगिसकेका छौँ। अनि त्यहाँनिर चाहिँ दोमुखा लेखेको छ क्या, तारले लेखेको रहेछ। राति लाइट बल्छ होला सायद यहाँनिर चाहिँ। डाइरेक्ट दोमुखा कस्तो राम्रो भ्यू छ क्या साथीहरू यहाँ। यसैको लागि आएको हामी यहाँनिर। यहाँनिर माछा पनि दुईवटा माछा चाहिँ हेरिरहेको रहेछन् एकअर्कालाई। अब हामी चाहिँ यहाँको झुलुङ्गे पुल, के पुल भन्छ है यसलाई? झुलुङ्गे पुलै होला, झुलुङ्गे पुल हुँदै हामी चाहिँ दोमुखा आइसकेका छौँ। हजुरहरू पनि आउनुहोस् झापामा, पूर्व झापामा के छ घुम्ने ठाउँ भन्दा दोमुखा पनि छ। हेर्नु साथीहरू, यहाँ चाहिँ अब नालाहरू छ नि त, कस्तो कस्तो खतरा पानी आइरहेको रहेछ क्या यहाँबाट। यहाँनिर अब दोमुखाको गेटबाट चाहिँ हामी पस्न लाग्दैछौँ। अनि यहाँनिर अहिले एकछिनमा हामी खाजा खान आउँछौँ। एकदम बिन्दास घुम्न हिँड्ने आज। मेरो चाहिँ यहाँ जुत्ताले खुट्टामा घाउ बनाएर बिजोग भइरहेछ साथीहरू होइन। उल्टो भयो टिकट। दुईजना साथी चाहिँ अब टिकट लिएर यहाँ गेटबाट हामी पस्सक्यौँ। यस्तो राम्रो आकाश होइन, आज चाहिँ हामीलाई मौसमले पनि साथ दिएको नै भन्नुपर्छ, यस्तो शीतल मौसम। मेरो साथी चाहिँ उहाँ अघि अघि हिँड्दैछिन्, मेरो स्कुल फ्रेन्ड। हामी चाहिँ एकदम स्कुलदेखिको जिग्री होइन, जिग्री चाहिँ अहिले हामी एकदम। यहाँ चाहिँ हामी यो छाताहरूबाट चाहिँ हिँड्दै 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 आएर चाहिँ यहाँ हेर्नु यस्तो राम्रो भ्यू छ। त्यहाँ चाहिँ भिडियो बनाउँदै हुँदो रहेछ। अनि त्यहाँ चाहिँ दोमुखाको व्यवस्थापन संस्था छ, अनि खाजाहरू बनाउने छ। अनि त्यसपछि यो चाहिँ हामीले टिकटक भिडियोहरूमा देखिरहेको हुन्थ्यौँ। यहाँ यस्तो रहेछ, त्यहाँ पिङ छ, अनि यस्तो छ यहाँनिर। यो भ्यू चाहिँ एकदम रमाइलो, भ्यूसँगै म पनि रमाइली नै छु। दोमुखामा अहिले सुनिराख्नु भएको होला, यो खोलाको आवाज आइरहेछ। यो चाहिँ के को लागि घर बनाइदिएको रहेछ? चराहरूको लागि होला हौ, तर चरै छैन जस्तो छ। मान्छेले पनि तर्साएर भगाइदियो होला नि चराहरू। कस्तो राम्रो के यो घरहरू चाहिँ। अन्त थटफुल मान्छेले नै बनाएको होला क्या सायद यो, चराहरूकै लागि भनेर चाहिँ यस्तो राम्रो बनाउनु भएको रहेछ। कसले बनाउनु भएको हो, एकदम हजुरको आइडियालाई चाहिँ एकदम धन्यवाद है। अनि अब हामी चाहिँ यहाँ एकछिन बसेर भ्यू हेर्छौँ। उता फर्केर बसौँ ल, थाम्छौँ। त्यसपछि यसरी भ्यू हेर्दै हामी चाहिँ यहाँ पिङमा योजना सिस्टरलाई सुई होला, खुट्टा छोड्न डर छ डर। यसरी पिङमा हेर्नु त, यसरी पिङमा को रमाउँछ हामी। एकछिन बस्यौँ त्यहाँ पिङमा। अनि यहाँ गेटबाट बाहिर निस्केर चटपटे खान मन लाग्यो, चस्स अमिलो पिरो चटपटे होइन। अनि यहाँ चटपटे पसल चाहिँ यिनीहरू रहेछ, तर त्यहाँ हुँदै त्यहाँ हुनुभन्दा अगाडि चाहिँ हामी पहिले मन्दिर दर्शन गरेर आउने। दोमुखा माता, माता हो कि पिता हो दोमुखा, भगवती देवी माता हुनुहुँदो रहेछ। अनि ऊ त्यहाँ माथि हुनुहुन्छ अरे उहाँ चाहिँ। अनि हामी भेटेर आउँछौँ एकछिन दर्शन गरेर।
पहिले पनि आएको हो, हामी चाहिँ सानै हुँदादेखि नै आएको हो यहाँनिर दोमुखा। अब नजिकै पर्छ नि त, झापा आउने मान्छेलाई त नजिकै पर्छ दोमुखा चाहिँ, टुरिज्म स्पोट। अनि फ्यामिली कहिले कहिले साथीहरूसँग आइन्छ नि त। पल्लो बाटोबाट होला हौ जाने त, यहाँबाट हुँदै जान्छौँ हामी चाहिँ। अघि हामी त्यहाँ छाताभित्रबाट गएको थियौँ, अब चाहिँ हामी यता हिँड्दैछौँ।
यो त नगर भेला गर्ने ठाउँ।
यहाँ चाहिँ बेलको रुख रहेछ, अनि कस्तो बेल हो कि होइन भन्दै झुक्किएँ म। बेल फलेको छ। त्यहाँ चाहिँ गौतम बुद्धको मूर्ति पनि रहेछ, सुनखरी फुल पनि त्यहाँ रहेछ होइन। अब चाहिँ हामी यसरी घुमेर त्यहाँबाट वहाँ जाँदैछौँ भगवती माताको दर्शन गर्न।
यो के हो बहिनी?
राम्रो भ्यू पो रहेछ त साथीहरू, हेर्नु न। सधैँ त दोमुखा आउँदा निलो पानी हुन्थ्यो नि, अहिले चाहिँ पानी आएर आज हिजो आज पानी आएर चाहिँ बाढी आएर धमिलो पानी भएको रहेछ।
अँ,
नभए यहाँ निलो पानी हुन्छ, एकदम क्लिन हुन्छ यहाँको पानी चाहिँ।
श्री वैष्णोदेवी माता मन्दिर।
वैष्णोदेवी माता मन्दिर रहेछ। हामी जाँदैछौँ, माताको दर्शन गर्छौँ। म चाहिँ सानोमा यहाँ बाबा मम्मीसँग आउँदाखेरि चाहिँ यहाँको माताको फेस हेर्दा चाहिँ एकदम धेरै डराउँथेँ अरे क्या पहिले चाहिँ।
अहिले म देखाउँछु होइन।
अहिले म देखाउँछु, देखाउन मिल्छ मिल्दैन सायद, देखाउन मिलेन भने मसँग घरमा फोटो छ, त्यही फोटोमा भएर लगेर देखाउँछु। डराउनु हुन्थ्यो अरे क्या म डराएको देखेर। अनि हामी चाहिँ आइपुगिसकेको छौँ मन्दिरमा। छैन? छ छ। अनि हामीले चाहिँ यहाँ पानी छुयौँ। यता पनि ढुङ्गो योजना दिदीले चाहिँ। हामी चाहिँ मन्दिरमा पूजा गरेर निस्किसक्यौँ। यहाँ चाहिँ महादेव बसिराख्नु भएको रहेछ। योजना दिदीले चाहिँ महादेवलाई ढोगिसक्नुभयो। मेरो प्रिय महादेवलाई चाहिँ। यहाँ चाहिँ कस्तो राम्रो रहेछ क्या एकदम, हेर्नु न। ओम नमः शिवाय होइन, शिवलिङ्ग पनि रहेछ, नन्दीजीको सिंह पनि धरे रहेछ, हनुमान दाई हुनुहुन्छ यहाँ। अब हामी दर्शन गरिसक्यौँ, अब हामी चटपटे खान जान्छौँ होइन। पिरो जस्तो हामीले चटपटे खान मन लागिरहेछ। चटपटे खाएर चाहिँ अलिक एनर्जी आउँछ, अनि त्यसपछि भेट्नुपर्छ है साथीहरू। अब हामी चाहिँ अब माताको दर्शन गरेर चाहिँ मलाई चाहिँ कस्तो त्यहाँनिर जान मन लाग्यो क्या साथीहरू। अब हामी त्यहाँ पुग्छौँ होइन। हामी चाहिँ अब अफरोड हुँदै अफरोड दुई खुट्टे रिक्सामा
हामी चाहिँ पुरा अफरोड हिँडिरहेको छौँ।
अफरोड हिँडिरहेको छौँ साथीहरू, पिच रोड होइन अफरोडमा हिँडिरहेको छौँ। यहाँ चाहिँ किराँत मन्दिर पनि रहेछ होइन। किराँत मन्दिर देख्दाखेरि साथीहरू मलाई यसपालि साकेला नाच्न मन लागिरहेछ क्या। हल्का मलाई आउँछ नि त साकेला डान्स, अलिअलि स्टेप चाहिँ आउँछ। अब हेरौँ यता कतिको त्यो दिन चाहिँ फेरि हाम्रो घरमा श्राद्ध पर्छ, अनि भ्यायो भने चाहिँ भ्याएसम्म चाहिँ गर्ने हो। यस्तो यो भ्यूको लागि चाहिँ म यहाँ आउँदैछु। अब हामी त्यहाँनिर पुग्छौँ होइन। कस्तो राम्रो हो हेर्न नि, कस्तो हामी यहीँको मान्छे पनि थाहा नै पाउँदैनौँ नि। हेर्दा कहिले यता आइएकै थिएन। क्याटरिङ रहेछ नि त यहाँनिर। अनि हामी चाहिँ यहाँनिरबाट यो भ्यू हेर्न आएको, एकदम दामी भ्यू रहेछ यहाँनिर। यता पनि मन्दिर रहेछ त। पहिले चाहिँ यता जङ्गलको बाटो आइन्थ्यो क्या। एकदम रमाइलो भ्यू छ साथीहरू। हजुरहरू पनि आउनुभयो भने यहाँनिर पनि आइपुग्नु पर्यो है। यो पानी त आज चाहिँ बरु राम्रो लागेन मलाई त। यहाँनिर पनि पाथिभरा माता होला माथि नै, जय पाथिभरा माता भन्दै अब हामी चाहिँ यता हेर्दै यतातिर लाग्यौँ।
खाना खाएको।
यताको लागि आएको नि त हामी खासमा। अनि यहाँ हेर्नु न, यो पानी चाहिँ सबै निलो देखिन्छ क्या अरू बेला चाहिँ। आज चाहिँ यस्तो रहेछ। दौमुखाको पानी भनेपछि चाहिँ डर लाग्ने नै हुन्छ, कति मान्छेको ज्यान पनि गएको छ यहाँ डुबेर होइन।
This is Daumukha साथीहरू, this is Daumukha. हामी चाहिँ घुमघाम गरेर चटपटे खान आयौँ यहाँनिर। अब चटपटे खाएर चाहिँ अनि लिएरै जाने है हामी चटपटेभित्र। गलियो नि त। हामीले चाहिँ चटपटे कोका कोला लिएर आयौँ। अब हामी चाहिँ यो भ्यू हेर्दै खान्छौँ, यहाँ माथि चराहरूलाई पनि देखाउँदै खान्छौँ। हामी चाहिँ अब यहाँनिर चटपटे, हाम्रो चटपटे आलु चिप्स कोका कोला पार्टी। अब मेरो साथी चाहिँ मजाले बसिसक्यो होइन। आज चाहिँ हामीलाई एकदम रमाइलो भइरहेछ है, गफ हान्न एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ।
क्वालिटी कसेर
अनि साथीले मलाई जिस्काउँदै थियो, त चाहिँ भ्लगर कसरी बनेछौ, यति कसरी बोल्ने भइस् भनिरहेको थिएँ होइन। बोल्छ ऊ पनि एकछिन मात्रै शान्त भएको।
अलिक क्यामेरा साई छ भन्नु।
क्यामेरा चाहिन्छ चाहिँ। ल साथीहरू यसरी यो चाहिँ खाऊँ है त। अब एकदम मिठो रहेछ साथीहरू चटपटे चाहिँ होइन, मस्त चटपटे खाएर चाहिँ बल्ल बोल्नलाई एनर्जी आउँछ है मेरो। खाइसकेर हेर्नु साथीलाई यहाँ कति गाह्रो भइसक्यो। मेरो साथीले डस्टबिन त्यहाँ फोहोर फाल्न जान्छन् अब चटपटे खाएको। म चाहिँ साथीको ब्याग यसरी बोकेर हिँड्दैछु साथीहरू। मेरो साथी गलिसकिन्, अब हामी चाहिँ खाएरै गल्यौँ भनौँ न अहिलेलाई। अझै खानु बाँकी नै छ यहाँनिर निकै थोक होइन। अब हामी यहाँ पिङमा बसेको चाहिँ टिकटक भिडियो बनाउँछौँ एउटा। ल मैले चाहिँ अब साथीको ब्याग बिसाएँ यहाँनिर होइन। यो पिङ चाहिँ एकदम रमाइलो रहेछ क्या, राम्रो पिङ छ। हात्ती दाजु पनि त्यहाँ बसिराख्नु भएको छ। त्यहाँनिर हामी टिकटकको कार्यक्रम सकेर एकछिन हामी निकै बेर इन्जोय गऱ्यौँ है आज। त्यहाँ पिङमा चाहिँ निकै बेर इन्जोय गऱ्यौँ। अनि अब हामी जाँदैछौँ यो भ्यू हेर्न, त्यहाँ माथिबाट भ्यू हेर्न जाँदैछौँ साथीहरू, हेर्नुहोस् है त। म चाहिँ यहाँ एन्जल हुनु पऱ्यो भनेर अनि यहाँ चाहिँ नभेट्ने रहेछ, म चाहिँ सानो भएर। अनि सो मैले चाहिँ इँटा यहाँनिर सारेर चाहिँ परि घुमे भएको। अब फोटो खिच्देऊ ल।
पिङ्क।
अब
ओके।
हामी चाहिँ अब यहाँबाट जाँदैछौँ। हाम्रो गौतम बुद्धजी यहाँ हुनुहुन्छ। गौतम बुद्ध, गौतम बुद्धलाई रेस्पेक्टेड गौतम बुद्धमा के पो भन्छन् अगाडि?
Lord Buddha.
Lord Gautam Buddha. त्यसपछि यहाँनिर चाहिँ यसरी छ भ्यू। पहिले चाहिँ यहाँनिर थिएन लर्ड गौतम बुद्धको स्टुपा होइन, अहिले चाहिँ यसरी छ। नेपालको फ्ल्याग पनि त्यहाँनिर छ। अनि Daumukha, I love Daumukha, yes I love Daumukha, I love too much Daumukha है। फेरि पनि I love you Daumukha. अनि यहाँनिर चाहिँ यस्तो छ, हेर्नु न यहाँनिर चाहिँ I love Daumukha साथीहरू, I love Daumukha. साथीहरू यहाँको चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ पहिले योबाट चढेर त्यो बाटो पुल हुँदै चाहिँ त्यहाँनिर छ नि यो हेर्नु है त, यो ओर्लिनेहरू छ नि स्टेप, त्यहाँबाट ओर्लेर अनि त्यहाँबाट कुद्दै कुद्दै पारीसम्म पनि गएको छु क्या म चाहिँ। त्यही सोचिरहेको थिएँ, तर यहाँ चाहिँ तालाबन्दी गरिदिएको रहेछ, पानी बाढी आएर होला सायद होइन, नभए त यहाँको पानी सबै निलो हुन्थ्यो, अहिले चाहिँ बाढी आएर नै होला। अङ्कल एकजना आउनुभएको रहेछ एक्लै, अनि अङ्कलले फोटो खिचिदिनु नानीहरूको छोरालाई पठाउँछु भन्नुभयो। अनि म चाहिँ यहाँ अघिदेखि देख्दै थिएँ। अनि यो चाहिँ नेपालको झन्डा चाहिँ एकदम बाङ्गे छ नि त, सिधा बनाउन खोज्दैछु। यो नेपाली शिर पुतली भन्दै जय देश होइन नेपालको झन्डा चाहिँ मैले, तर यहाँको हावाले चाहिँ नदिँदो नै रहेछ क्या, यहाँ चाहिँ अलिकति अप्ठ्यारै रहेछ अवस्था, तर पनि मैले बनाइदिएँ। I love Daumukha होइन साथीहरू, कतिचोटि भन्नु दौमुखा नै मेरो फ्यान भइसक्यो। अहिले प्रपोजल एक्सेप्ट गर्न बेर छैन दौमुखाले। अनि यहाँबाट चाहिँ यो भ्यू हेर्दै हेर्दै अब हामी चाहिँ यस्तो यता ओह्रालो ओह्रालो लाग्दैछौँ। त्यो झन्डा चाहिँ मैले अघि उठाइदिएको थिएँ, फेरि लडिसकेछ, त्यो तारै त्यस्तै रहेछ कि। यहाँनिर चाहिँ हामी यसरी आउँदै थियौँ होइन, आउँदा आउँदै चाहिँ त्यहाँनिर चाहिँ यो चाहिँ सायद बाढीले कुच्याएको होला, अस्ति यहाँनिर यहाँ माथिसम्मै भेलबाढी आएको थियो नि त, अनि त्यसले होला। नेपाली मनको नेपाली रङ्ग भन्दै रहेछ त्यहाँनिर चाहिँ। अनि हामी चाहिँ यहाँ फेरि आइसक्यौँ, अघि हामी त्यहाँ पिङमा थियौँ होइन। ल हामी चाहिँ अब यो भ्यू हेर्दै होइन, यहाँ पनि आइसक्यौँ अनि यहाँ हेर्दै चाहिँ हामी होइन, हामी चाहिँ अब दोमुखा अलमोस्ट हाम्रो सकिँदैछ दोमुखा भ्रमण आजको लागि चाहिँ। रमाइलो भयो आजको दिन होइन, यस्तो रमाइलो भइ नै रहेको छ मेरो जिन्दगीमा चाहिँ। जस्ट लभ it क्या, आजको दिन चाहिँ लभ it नै भयो। चाहिँ अब यहाँ केटाकेटी हुँदै यसरी खुट्टाले पनि टेक्नु पर्दो रहेछ यहाँ चाहिँ होइन, केटाकेटी नै हुँदैछौँ। अनि उहाँ पनि मेरो साथी पनि टिकटक बनाउँदै चाहिँ हामी यसरी यसमा घुम्दैछौँ वरिपरि होइन। रमाइलो भयो साथीहरू, यस्तो बाल्यकालमा यस्तो सायद खेलिएको थिएन होला, ठुलै भएर भए पनि खेलियो। चिङपाङजी दाजुले चाहिँ उहाँ हेर्दै हुनुहुन्छ हामीलाई। दाजु बाई, दाजु उता देखिँदै हुन्छ, बाई दाजु। फेरि आयो भन्ने बेला अब यहाँ चाहिँ हामी फर्किन लाग्दैछौँ होइन। त्यहाँ चाहिँ हेर्नु न भाइहरू के यस्तो बाढीमा पनि पौडी खेल्दै रहेछन् क्या त्यहाँनिर। मलाई त डर पो लाग्यो देखेर। हामी चाहिँ यहाँबाट घुम्दै घुम्दै हाम्रो अवस्था चाहिँ एकदम गलेर अब हिँड्नै त्यहाँ झुलुङ्गे पुल पुग्न नभ्याइने नै भयो, हामीसँग टाइम पनि धेर भएन होइन। सो हामी चाहिँ अब घाम पनि लाग्यो अहिले चाहिँ, अहिले आएर घाम लाग्यो, तर हामीलाई चाहिँ एकदम राम्रो मौसम भयो क्या, गर्मी भएन नि त धेरै, अनि फोटोसोटो भिडियो सिडियो राम्रै बनाउन पाइयो। सो अब हामी चाहिँ घर फर्किन लाग्दैछौँ, टाइम चाहिँ 4:30 भइसक्यो, अब घर पनि पुग्नुपर्छ, ढिलो हुन्छ नि त, अरू काम पनि हुन्छ घरमा। अनि झुलुङ्गे पुल चाहिँ त्यहाँनिर छ क्या, झुलुङ्गे पुल चाहिँ इधर हे इधर हे झुलुङ्गे पुल। अनि हामी चाहिँ अब झुलुङ्गे पुल जान नभ्याएर निस्किँदैछौँ। अघि मैले भनेको थिएँ साथीहरू, मलाई चाहिँ त्यहाँ दोमुखा माताको फेस देख्दाखेरि सानमा एकदम धेरै डर लाग्थ्यो भनिरहेको थिएँ नि, त्यो चाहिँ मैले भिडियो गरेको थिएँ तर भिडियो खिचिनँ छु क्या। अब म घर गएर त्यो फोटो चाहिँ देखाउनेवाला छु हजुरहरूलाई, त्यसपछि मात्र आजको भिडियोको चाहिँ इन्डिङ हुनेवाला छ। एकदम राम्रो भ्यू क्या साथीहरू, दोमुखा आउनु भएको छैन भने चाहिँ दोमुखा चाहिँ झापामा चाहिँ मिस गर्ने ठाउँ चाहिँ होइन है। यहाँ हेर्नु पिङहरू भयो होइन, यस्तो राम्रो ठाउँ त मिस गर्ने कुरै छैन। झुलुङ्गे पुल चाहिँ त्यहाँनिर छ के, खोइ क्याम्पिङ होला नि। अनि अब हामी चाहिँ फर्किँदैछौँ, यहाँबाट निस्किँदैछौँ। हामी चाहिँ अब यो टर्निङ हुँदै निस्किँदैछौँ। दोमुखा चाहिँ अब हाम्रो लागि मैले सबै देखाइसकेँ। दोमुखा हेर्न चाहने साथीहरूले चाहिँ मेरो ब्लगमा हेर्नु भने सबै देख्नुहुन्छ दोमुखाभित्रको झुलुङ्गे पुल बाहेक, झुलुङ्गे पुल बाहेकको साथीहरू सबै देखिन्छ। इन्ट्रेस्टिङ ठाउँ साथीहरू, यहाँ हेर्नु न पुतली नानीहरू पनि कुदिरहेछन्। कहाँ छन् पुतली नानीहरू? पुतली नानीहरू कुदिरहेछन्। अब यहाँबाट चाहिँ हामी के अरे यो कहाँ गुफा पस्दैछौँ हामी चाहिँ अब। इन्ट्री इन गुफा, दोमुखाको गुफा।
बी लाइक भन्ने
यस्तो रहेछ कि यहाँ चाहिँ। यो ग्रिन कलर छ, यो मोबाइलको लाइटले त ब्लू कलर देखाइदिइरहेछ। पुतली नानी गइ नि यहाँबाट। अनि यहाँबाट चाहिँ हामी यसरी जाँदैछौँ, हामी गुफाबाट आउट हुन लाग्दैछौँ होइन। यहाँ चाहिँ खासमा चाहिँ यो लिची आँपहरूको बोट बिरुवा धेरै रहेछ, अनि त्यसको बचाउको लागि चाहिँ यो नेट राख्नुभएको होला। अनि भ्रमण गर्ने एउटा पनि भयो नि त। उहाँ हेर्नु बाटो एकदम दामी देखिँदो रहेछ। चाहिँ अब यहाँबाट निस्क्यौँ होइन। यो चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। अनि यहाँनिर चाहिँ स्कुल रहेछ, गाउँ रहेछ, गाउँमा चाहिँ हिमाल, गाउँ चाहिँ हिमाल चरा उडिरहेको रहेछ। अनि वाल पछाडि चाहिँ दोमुखा सकियो, दोमुखाको यो मेन भिजिटिङ एरिया चाहिँ सकियो होइन। अनि त्यसपछि अब म चाहिँ यहाँ छाताहरूमा थिएँ कुटुटु कुदेर एक दुईवटा टिकटक बनाउनेवाला छु। अनि त्यसपछि हामी निस्केर जाने, मेरो साथीलाई चाहिँ ढिलो भइसक्यो अरे। अब हामी चाहिँ हतार हतार नै भिडियो बनाएर जानेवाला छौँ। ल अब चाहिँ हामी निस्किँदैछौँ। दोमुखा हाम्रो चाहिँ सक्यो आजलाई। अब भरे त्यो भिडियो फोटो देखाउँछु दोमुखा भगवती माताको। अनि ल here is Daumukha होइन, बाई बाई दोमुखा भन्ने हामी चाहिँ अब जाँदैछौँ। बाई दोमुखा। हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। अनि यहाँ पुगेर चाहिँ ल्यापिङ स्टेसनमा छौँ। अलि हाम्रो ल्यापिङ चाहिँ यहाँ आइसक्यो। यहाँ चाहिँ सस छ होइन, ल्यापिङ खानेवाला छौँ साथीहरू। अँध्यारो भइसक्यो, हामी उज्यालोमा हिँडेका मान्छे, अँध्यारो भइसक्यो आइपुग्दा। फर्स्टमा चाहिँ ड्राई खानु पऱ्यो क्या एउटा। मेरो साथी चाहिँ काठमाडौँ बस्छ नि त, अनि उसलाई चाहिँ यतैको ल्यापिङ मनपर्छ अरे।
यहाँको जस्तो स्वाद भएन अरे, तर हामी चाहिँ के खानु टाढा पर ठिकै छ हाम्रो लागि चाहिँ यो। अब यो लिँदै चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। अब हामी चाहिँ घर जाँदैछौँ है।